र एकपटक त हाम्रो प्रमुख अतिथि पनि आउनुभएको छ। कृपया उहाँलाई सबैले ताली बजाएर सम्मान गरिदिनु। म्याग्दी जिल्ला समन्वय समितिका प्रमुख राजकुमार थापा, कृपया उहाँले हात उठाएर अभिवादन गर्दै हुनुहुन्छ। प्रमुख अतिथिलाई ताली बजाएर स्वागत गरिदिनुहोस्। र तपाईँले देख्नु भएको छ, मैले देखेको छु नौमती छन्त्याल नौमती बाजा समूह अगाडि आउनु भएको छ नौमती बजाउँदै। त्यस पछाडि तपाईँले देख्नु भएको छ कलश अझ लामो पङ्क्ति तलबाट आउँदैछ। उहाँहरू चाहिँ यो कलश समाएर स्वर्गाश्रमसम्म आउनुभयो। त्यहाँबाट उहाँहरू अगाडि बढ्दै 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 बेलढुङ्गा पुग्नुहुन्छ, त्यसपछि फर्केर आउनुहुन्छ। र अब म तपाईँलाई जानकारी दिन चाहन्छु, नौमती बाजा समूहले त्यहाँ बाजा बजाउँदै हुनुहुन्छ। तपाईँहरू नाच्ने इच्छा भएकोहरू मजाले नाच्न सक्नुहुन्छ भने कलश समाएका हाम्रा दिदीबहिनी, आमाहरू, दाजुभाइहरू जो हुनुहुन्छ तपाईँहरू चाहिँ कलश समाएर बेलढुङ्गासम्म प्रस्थान गरिदिनुहोस्। लामो पङ्क्ति छ। नौमती बाजा समूह चाहिँ यही बजाउँदै गर्नुहुन्छ। नाच्न इच्छा भएकाहरू चाहिँ मजाले नाच्न सक्नुहुन्छ र तपाईँ कलश समाएकाहरू चाहिँ अगाडि बढिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। र हामीलाई बेलढुङ्गाको शिरबाट पनि हेरिदिनुहुन्छ। मेरो आवाज सुन्नुहुन्छ भने कृपया बेलढुङ्गाको ठोरीमा बस्नेहरूले हात हल्लाइदिनुहोस्। यसको अर्थ हाम्रो साउन्ड सिस्टमले निकै काम गरेको छ। हाम्रो आवाज टाढा टाढासम्म पनि पुगेको छ भन्ने मैले जानकारी पाएँ। किनभने बेलढुङ्गामा हुनेहरूले पनि हात हल्लाइसक्नुभयो, त्यसको अर्थ उहाँहरूले टाढा टाढाबाट मेरो आवाज सुन्नुभएको छ। पक्कै पनि मेरो आवाजलाई बेलढुङ्गाबाट मात्र होइन स्वर्गाश्रमतिरबाट पनि सुनिरहनु भएको छ भन्ने मैले महसुस गरेको छु भने हाम्रो देब्रेपट्टि रहेको बागलुङको खण्डबाट पनि पक्कै पनि मेरो आवाज सुन्नु भएको छ होला। जो जो तल आउँदै हुनुहुन्छ तपाईँहरूले पनि छिटो छिटो आफ्नो पाइला चाल्नुहोस्। हाम्रो कार्यक्रम उत्सव उद्घाटन सुरु भइसकेको छ। प्रमुख अतिथि आइसक्नु भएको छ। हाम्रो कलश बोकेर हाम्रो बेनी नगरपालिका वार्ड नम्बर 3 बाट सम्पूर्ण मान्छेहरू आइसक्नु भएको छ। हाम्रा हिजोका प्रतियोगीहरू पनि रिजल्ट सुन्नको लागि आइसक्नु भएको छ। म छु आजको सारा संसार टिम र हाम्रा सम्पूर्ण कलाकारहरू आइसक्नु भएको छ। त्यसकारण आजको कार्यक्रमलाई सुरुबाट सुन्नको लागि, नछुटाउनको लागि र हाम्रो कार्यक्रम अगाडि बढ्ने क्रम जारी नै छ। आजको उत्सवको सचिव गिरु शिरीषका आउनुहुन्छ। गिरु, तपाईँ हामीलाई खाँचो परेको छ। हाम्रो स्टेजमा आइदिनु आग्रह गर्न चाहन्छु गिरु शिरीष। र अगाडि मैले पञ्चे बाजा समूह देखिरहेको छु, छन्त्याल बाजा समूह, त्यहाँ पनि मजाले नाच्नुहोस्। भजन समूहलाई पनि मैले देखिरहेको छु, त्यहाँ पनि तपाईँलाई मजाले नाच्न सक्नुहुन्छ, इन्जोय गर्नुहोस्। आज हामीले गाउने कि गाउने बज्ने त बाँकी नै छ। मौसमले कतिको च्यालेन्ज गर्छ कुनै, 2 बज्न लाग्यो। अब हामी प्रमुख अतिथि, संयोजक सबैको आसन ग्रहण क्रममा जानेछौँ। त्यसपछि कार्यक्रम सुरु हुन्छ। त्यसपछि नाचगानको कार्यक्रममा हामी अगाडि सिलसिलाबद्ध रूपमा अगाडि बढ्नेछौँ। अब हामी औपचारिक कार्यक्रमतर्फ अगाडि बढिरहेका छौँ। औपचारिक कार्यक्रमलाई सञ्चालन गर्नका लागि यस बेलढुङ्गा उत्सवका सचिव गिरु सुरेश मगरलाई म एकैछिन माइक्रोफोन हस्तान्तरण गर्दै म दिलीप कुमार श्रेष्ठ एकैछिन बिदा माग्दछु। कृपया मेरो लागि पनि एकपल्ट ताली बजाइदिनुहोस् कृपया।
हेलो, धन्यवाद दिलीप सरलाई।